हेलो साथीहरू, नमस्ते। म आज फेरि इमिरेट्स पार्कमा आएको छु। म चाहिँ तपाईँहरूलाई आज एउटा सानो कुरा जानकारी गराउनको लागि तपाईँहरू समक्ष आज यो भिडियो लिएर आउँदैछु। मेरो आज भने आजको विषयवस्तु चाहिँ तपाईँ हामी जस्तै नेपालबाट यता भिजिट आउँछौँ नि, फ्यामिली भिजिटको लागि चाहिँ हामी नेपालबाट चाहिँ जो कोही पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू अहिले आउँदै हुनुहुन्छ अथवा अहिले आइरहनु भएको छ अथवा आउनु भएको छ। अहिलेको यो नयाँ रुल चाहिँ कस्तो छ भने फेरि यो दुबईले चाहिँ तत्कालै गरेको लगभग लगभग एक दुई दिन भयो, दुई तिन दिन मात्रै हुँदैछ नयाँ रुल चाहिँ। पहिला चाहिँ हामी तपाईँहरू कस्तो गर्थ्यौँ भने हाम्रो चाहिँ यो हामी चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ $500 बोकेर अनि जस्तै होटल बुक पनि हामीले जस्तै डेमो सेमो लिएर आउने गर्थ्यौँ। जस्तै नर्मल डेमो भनेको चाहिँ अब त्यो होस् कि नहोस् अथवा एउटा सानो तरिकाले उताबाट एउटा कागज दिएको हुन्थ्यो, त्यहीको आधारमा आउँथ्यो। तर अब चाहिँ तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरू त्यसरी बिल्कुलै हुँदैन। तपाईँहरू एउटा कुरामा ध्यान दिनु होला, यो दुईवटा तिनवटा कुरामा चाहिँ ध्यान दिनु होला। अब यहाँको दुबईको सरकारले भनेको चाहिँ भिजिट अथवा टुरिस्ट भिसा भन्छ, एक वास्तवमा भन्दाखेरि चाहिँ भिजिट भिसा भन्दा पनि टुरिस्ट भिसा। टुरिस्ट भिसामा आउनुको लागि चाहिँ अहिलेको तत्कालै दुबई सरकारको नियम चेन्ज गरेको छ। कस्तो गरेको छ भने अहिले चाहिँ अहिलेको तत्कालै चाहिँ दुबई सरकारले गरेको नियम चाहिँ हामीले जुन $500 ल्याउँछौँ नि, त्यो $500 अहिले चाहिँ बढेर त्यहाँ चाहिँ $1000 भएको छ, अथवा $1000 अथवा आफूसँग चाहिँ 3000 एडी दिराम चाहिँ हुनैपर्छ। अहिलेको नयाँ रुल तपाईँहरूले यदि त्यहाँबाट चाहिँ जस्तै के भन्छ एजेन्टहरू मार्फत अब अथवा जो मार्फतबाट पनि नेपालबाट चाहिँ हुन्छ यता सेटिङमा हुन्छ हामी यति पठाउँछौँ भनेर $500 अथवा यताउता गरेर जस्तै डेमो खालको होटल बुक दिएर पठायो भने चाहिँ त्यस्तोमा चाहिँ तपाईँले विश्वास नगर्नु होला। जस्तै $1000 अथवा 3000 एडी ग्राम्स छैन भने तपाईँहरूलाई एयरपोर्टमै रोक्छ अनि तपाईँहरूले जुन प्लेनमा आउनु भएको छ त्यही प्लेनमा दुई तिन दिन पछाडि ब्याक पठाइदिन्छ, घर पठाइदिन्छ, नेपाल पठाइदिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले धेरै कुरामा ध्यान दिएर आउनुपर्ने हुन्छ। हिजो आज चाहिँ यो तत्कालै चाहिँ नियम चेन्ज गरिसकेका छ। त्यो भएको कारणले तपाईँहरूले चाहिँ यो नियम पनि एकदमै बुझ्नु होला। अनि पहिला चाहिँ जस्तै म आफै कुरा गरौँ न, म आउँदाखेरि कस्तो गरेको थिएँ मैले चाहिँ, म आउँदाखेरि चाहिँ एउटा नर्मल थियो, $500 मैले लिएर आएको थिएँ। अनि त्यसमा मैले चाहिँ मेरो चाहिँ होटल बुक चाहिँ एउटा डेमो मात्रै थियो, त्यहीको आधारले लिएको थियो। यहाँ केही सोच्दैन थियो। यहाँ दुबई आएपछि हामी आफै जहाँसुकै पनि ट्याक्सी बुक गरेर जहाँ पनि जान सक्थ्यौँ, एकदम सजिलो थियो। तर अहिले त्यस्तो बिल्कुलै छैन। यहाँ आएर आउँदाखेरि दुबईमा तपाईँहरूलाई होटल बुक गरेको एकदम जेन्युन पेपर खोज्छ। त्यो पेपर चाहिँ कल गर्दा कन्ट्याक्ट गर्दा त्यो होटल कहाँ छ त्यो पनि चेकिङ हुन्छ, इन्क्वायरी हुन्छ। अनि त्यस पछाडि तपाईँहरूसँग $1000 हुनैपर्छ, छैन भने 3000 ग्राम हुनैपर्छ। त्यस पछाडि तपाईँहरू केमा चेक गर्नुपर्छ भने टिकट ओपन डाउन एकदम हुनैपर्छ।
ओपन डाउन हो, ओपन डाउन हुनु पर्ने।
त्यो पहिलाको जस्तो चाहिँ त्यो लरङ बरङ यताउता गरेको त्यो उनीहरूले एक दुई दिनको लागि राख्ने, त्यहाँदेखि त्यो अटोमेटिक त्यो पैसा ल्याप्स हुने खालको हुनुहुन्न। हिजो जेन्युन खोज्छ। त्यो भएर मेरो सम्पूर्ण मेरो साथीहरू चाहिँ म के भन्न चाहन्छु भने यही भिडियो मार्फत मेरो भिडियो हेरेर तपाईँहरू चाहिँ दुबई टुरिस्ट भिसामा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ, ख्याल गरेर आउनु होला। नत्र तपाईँहरू फेरि दुबई एयरपोर्टमा बसेर दुई तिन दिन बसेर फेरि नेपालै जानु पर्यो भने तपाईँहरूलाई धेरै गाह्रो भएको हुन्छ। त्यो भएको कारणले तपाईँहरूले चाहिँ यो भिडियो हेरेर तपाईँहरूले यदि जानकारी छैन भने जानकारी पाउनु होला भन्न चाहन्छु। किनभने म पनि भर्खरै आएको यहाँ दुबईमा आएको लगभग लगभग 3 महिना हुन आएको। म आउँदाखेरि त्यस्तो थिएन। म आउँदाखेरि चाहिँ कसो थियो भने तपाईँको एकदम सजिलो थियो। म आउँदा कस्तो थियो भने मैले हेर्नुहोस् है, म आफै यहाँ आउँदा मात्रै थाहा पाएँ। म आउँदाखेरि $500 मैले लिएर आएको थिएँ भन्नुपर्दाखेरि। अनि मेरो होटल बुक चाहिँ कतिको थियो भने $882को होटल बुक रहेछ। त्यो मैले पनि चेक गरिनँ। त्यो यहाँको चाहिँ यता नेपालकै इमिग्रेसन चेक गर्दाखेरि चाहिँ कति डलर बुक रहेछ भनेर सोध्यो मलाई। मैले भने मेरो $500। अनि त्यो होटलको यो $882 कसरी यति पुग्छ भनेर मलाई त्यहाँनिर धेरै रोक्यो, लगभग 1 घन्टाभन्दा बढी रोक्यो। त्यो भएको कारणले तपाईँहरूले होटल बुकमा पनि एकदम राम्रो हेर्नु होला, ख्याल गर्नु होला। किनभने हाम्रो नेपालको चाहिँ अब दाजुभाइहरू के भन्नुहुन्छ नि, सेटिङ यताउता गर्नु भन्नुहुन्छ, यसरी पठाइदिन्छु उसरी पठाइदिन्छु, यति पैसा लाग्छ यताउता गर्छु भन्नुहुन्छ। तर त्यो खालको कुरामा चाहिँ खासै नजानु होला, अलिकति राम्रै तरिकाले आउनु होला। आउँदाखेरि तपाईँहरूले गाह्रो हुनसक्छ, नभएर यहाँ आएर तपाईँहरूले गाह्रो भयो भने पनि गाह्रो हुन्छ। अनि अर्को कुरो चाहिँ भिजिट टु वर्क भन्नुहुन्छ तपाईँहरू दुबईबाट चाहिँ जाँदा कामै जति पाइन्छ दुबईमा भनेर तपाईँहरू नेपालबाट केही साह्रो सजिलो छैन। अलिकति स्ट्रगल गर्नुपर्छ कि त आफूसँग कुनै कामको नलेज हुनु पऱ्यो, क्यापेसिटी हुनु पऱ्यो, आफूले केही खालको मानसिक यहाँनिर काम गर्नु हुन्छ। तर त्यति सबै हावाकै तालमा चाहिँ नआउनु होला साथीहरू। म यति भन्दै अब म यो भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू।
मेरो भिडियो आजको यस्तै छ। विषयवस्तु अनि यो भिडियोलाई यहीँ अन्त्य गर्दै फेरि अर्को भिडियोमा आउँछु। Okay, bye bye, bye bye.